सर्प आएर फेरि डस्देला नि।
ल ल।
ल किन भने यत्रो आइसक्यो। सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई PM vlogs YouTube च्यानलमा। सो आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई ल्याएर आएको छु। यो चाहिँ झापाको सबसे ठुलो जङ्गल भनेर चिनिन्छ। यो चाहिँ सुरुङ्गादेखि अलिक तलपट्टि पर्छ। र आज हामी टोटल कतिजना, तिनजना छौँ, सेसे, म र पदम। अनि आजको यो भ्लगमा चाहिँ हामी पुरै जङ्गल पुरै दिन यो जङ्गलमा बिताउनु जाँदैछौँ, जहाँ चाहिँ हामी धेरै कुराहरू गर्छौँ, जस्तो कि फिसिङदेखि लिएर अब भरे के के हुन्छ त्यो पुरै भिडियो हेरिदिनु होला। र मन परेमा लाइक, र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै आजको म भ्लग चाहिँ कन्टिन्यू गर्नेछु, पुरै हेरिदिनु होला है त। र गाइस अहिले चाहिँ यस्तो बाटो छ, हेर्नु सक्नुहुनेछ। यो यस्तो भिड, ओइ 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 ल गाइस यस्तो छ जङ्गलको अवस्था। अब पछाडि केटाहरू आउँदैछन्, आइज है लड्लास् नि।
हेलो गाइस, आज म माउन्टेन चढ्दैछु सगरमाथा।
सगरमाथा भन्दा ठुलो उचाइ भएको भन्न अब।
हिँड्न लु नरोकिकन।
ल ल भ्यातलुङ टाँसिला सेसे। ल कस्तो टाँसिँदैन, यत्रो यत्रो भ्यातलुङ अस्ति यस्तोमा टाँसिदिरहेको थियो कम्मरमा।
ल्याउ है।
अनि छिटो हिँड्न अहिले, ऊ बगो भ्यातलुङ जिस्काएको नि। यस्तो छ गाइस, यो चाहिँ नहरको बिचमा बग्ने खोला। अब यही खोला उतापट्टि लास्टमा एन्ड हुने ठाउँतिर हामी माछा मार्छौँ। एन्ड भन्नाले त्यहाँ सानो एउटा पोखरी छ, त्यहाँनिर आज माछा मार्नेछौँ। हेरिदिनु होला पुरै भिडियो। अहिले चाहिँ एउटा बल्छी ल्याएको छौँ र अब अरू चाहिँ उता बाँसघारी काटेर के के हुन्छ, फेरि खुकुरी सुकुरी पनि ल्याएको छुइनौँ। यस्तो दाउराहरू भचाउने त होला, अब के हुन्छ
हेरिदिनु होला।
हेरिदिनु होला।
हेरिदिनु होला।
ओइ सर्प आएर फेरि डस्देला नि। ओइ
मुजीले भन्ने
ल गाइस, अहिले चाहिँ हामी यो जङ्गलको बिच भागमा आइसकेको छौँ। यहाँ चाहिँ यो सानो पोखरीमा चाहिँ आज हामी पुरै दिन बिताउनेछौँ माछा मार्दै। र यो जङ्गलमा चाहिँ हजुरहरूले देखिरहेको जङ्गलमा चाहिँ बँदेलदेखि लिएर बाघ भालुहरू पनि आउनु सक्छ। र यहाँनिर हाइएस्ट भनेको मभन्दा अलिक ठुलो सर्पा पनि देखा परिसकेको छ। र अब हामी यहाँनिर आज दिनभरि बिताउनेछौँ, हेर्नु होला के के हुन्छ भनेर। यहाँ यो सानो पोखरी हजुरहरूले देख्न सक्नुहुनेछ। यहीँनिर आज माछा मार्दै बस्नेछौँ हामी। यो जङ्गल यस्तो छ पुरै, अनुहारमा लाग्ला हेरौँ कत्रो बाम सोच। अर्को बल्छी बना
पुगाएर त हातमा।
पख्न खायो एकैचोटिको बाम निस्केर।
गडौला खन त, यो गडौलामा हुँदैन क्या मान्छे।
सेसे जा त, यो गडौलामा खाएन।
हातले खन्नु होला।
अनि हातले त अनि उसले खन्छ एकैचोटि निस्किन्छ। अस्ति मैले त्यहीँनिर खनेको यति एकै कालै कालो छ।
हल्ला नगर्नु।
यस्तो जङ्गलको बिचमा कोदालो छैन।
फुस्स
खन्न हेरिरहेको रहेछ
लम्का लम थिएन। ए यो पारामा दिन्छ रहेछ अनि दुई हातले हान्न लम्का लम। हेर्न फेरि अम्लाले पो दिन्छ। बरु कुकुरले योभन्दा बेसी माटो खदालिदिन्थ्यो होला एकैचोटि। हुन्छ होइन केटा, हेर्न फेरि के ड्रइङ बनाए जस्तै गर्छ। दुई अम्लाले भेटाउँछस् त। पोख यतिकै राख है, अलिकति तान्न यता। ओए ए म गाह्रो भयो त यार। यही मुला पुरा झ्याङै लगिदिन्छ, यो झ्याङले धेरै डिस्टर्ब गर्यो।
किन त्यहाँनिर
ल कसरी पुगेन।
डर
पक पक किन माछा छ मा नतान्न अब एकछिन। ल लैजा, बल्ल पर नि त मा एउटा बोनी भइगयो। आइज।
निकाल्न
निकाल्नु पनि मै पर्ने, यत्रो भिजिसक्यो।
अन्डा
पारो यहाँले मरेछ मा।
पर पर पर
तान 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 ठिक्कको तान है दामी। यहाँले यसको पनि अब आइज सिल बना सिल। दामी आज त्यसले दुईटा पाइसकेको छ गाइस। अब यसले सहित दुईटा भइसकेको छ हाम्रो माछा। पार्ने चाहिँ त्यसले पारेको, तर सबै फिफ्टी फिफ्टी हो यहाँनिर। ल त्यो बल्छी पनि ल्या छिटो। यहाँ पनि एउटा छ नि भर्खर यसले पारिदिएको, लामो छैन है, तर्साउँछ यार।
ओए माथि छैन। ए
लु मसिल बनाम ल, यस्तो झिक्राको बनाइदिने हो। लगाइ अहिले चाहिँ अब हामी यहाँनिर बामको लागि हल्का ट्र्याप बिछाएर अब उतापट्टि ड्यामपट्टि जानेछौँ। त्यहाँ जाली उधी माछा अलिक धेरै पर्छ, त्यसैले त्यतातिर जानेछौँ बल्छी सल्छी बोकेर।
यसरी मैले चेन खुलाइ नपाएर फोन झर्छ नि।
यहाँनिर हाम्रो बल्छीहरू छ र उता चाहिँ बाम हन्टिङ हुँदैछ भन्नाले त्यहाँ ढुक्का थापिदिइराखेको छौँ। अब भरे आउँदाखेरि परिराखेको हुन्छ कि त नहुनु पनि सक्छ, अब के हुन्छ। अहिले चाहिँ अब हामी ड्यामतिर जानु लागेको। यहाँ मेरो बल्छी भयो, त्यसरी खोला बिचदेखि भेटाएको डन्ठा चक्कु चक्कु नल्याएर अब डाइरेक्ट अब ड्यामतिर भेटौँ।
त्यसले हो
उयो छैन, चारै छैन, हिले माछा छोड्दै छोड्दै।
छोड्दा त्यो माछालाई किराले
ल यो डन्ठा बोक म तेरो ल्याइदिन्छु। धर पकड। बाम हन्टिङ हुँदैछ, अलिक बिस्तारै बोल्नुपर्छ त्यता चाहिँ।
कसले भाइ?
लगाइ चाहिँ अब चाहिँ यो साइड दुईवटा बोनी भइसकेको छ माछाहरू। अब अगाडि ड्यामपट्टि हामी खेल्नु जाँदैछौँ। ड्याममा त्यो जाली जाली उदी धेरै पर्छ, त्यतैतिर अब खेल्नु जाँदैछौँ। अगाडि यो दुईवटा चाहिँ सेसेले मारो। अब त्यो बामहरूको दुलो त्यहाँ 4-5वटा थियो, त्यहीँनिर थापिदिएर ढुकुवा थापेर अब यतातिर जाँदैछौँ हामी। ड्याम पोहोर थियो, अहिले छैन ड्याम। पोहोर यो ठाउँमा ड्याम थियो, यहाँ ड्याम भएको ठाउँ हो यो। अहिले पुरै भच्काएको मान्छेहरूले, भच्केको भन्दा पनि त्यो ढुकुवामा चाहिँ सबै 5वटा दुलोमा 5वटा बल्छी थापिदिएको छौँ। त्यो 5वटामा परिदिए त लास्टमा हेर्नुपर्छ त्यहाँ बाम पर्छ कि पर्दैन। सबैजना भिडियोमा यत्तिकै बसिराख्नु होला, किनभने अब बाम परेको खतरा हुन्छ, नपर्नु पनि सक्छ। तर पनि त्यसैले हेर्नु होला पर्छ कि पर्दैन भनेर पुरै भिडियो खोला जस्तो सही। कहाँ गएको? त्यहाँ छन् दुईजना केटाहरू, एकजना उता पदम उता जाँदैछ, यो चाहिँ यता आउँदैछ। छिटो आइज आशिष। अब हामी यहाँदेखि हुँदै यो पानीको बाटो यस्तो हुँदै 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 ऊ पर जानेछ। ऊ पर त्यो रुख देखिरहेको ठाउँमा त्यसको मुनिपट्टि टक्क पारामा खेल्ने हो बल्छी। जाली छ कि पानीमा हुन्छ नि त्यो जालीहरू त्यस्तो छ, त्यसमा माछा दामी दामी पर्छ। कैँचे बामले फेरि यस्तो धागो त फेरि चट चट लगिदिइहाल्छ। अस्तिको पालि पनि म जति पार्नु खोज्छौँ कैँचे बामले चट चट लगिदिइहाल्छ। ल लगाइ त्यसले चाहिँ बाम हन्टिङ हान्दैछ। अब हामी चाहिँ यहाँनिर चप्पल यहाँनिर लुकाउँदैछौँ। पानीको बाटो छ नि त, यहाँ राख्न चुपचाप भित्र खाद्दै। अब हिँड मसँग, मलाई थाहा छ लोकेसन। गडौला छ नि, थिएन भने त फेरि काम छैन गडौला नबिना। हिँड यता हिँड, यतै सिधा। यहाँनिर अलिक गहिरो छैन, यहाँ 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 छैन हौ छक्का। अब जे गरे भए तेरो चाखहरू त डुब्छ त, डुब्दैन भनेर बसेको होला। अगाडि बाटै त्यस्तो छ, आइज न अगाडि छाती छाती छ भन्छ, त्यतादेखि छैन बाटो, यही हो बाटो, पानीकै बाटो गइस् भने गइस्, नभए यो झाड फाड्दै जानुपर्छ। सक्छस् यो यत्रो झाड फाड्न? छिटो आइज, छिटो आइज। अँ डुब्दैन हौ, यति यति छ तेरो टेक्न हौ, म डुबिन त डुब्छस्। दामी पारामा कट्टु धुनु पर्दैन अब। आइज आइज, छैन यहाँ अगाडि, अब तेरो छाती डुब्छ भाइ।
यहाँ कति छ? ओए
हो त, आइज आइज अगाडि,
म लुगा
आइज आइज आइज।
फुकालिहाल्छु।
किन फुकाल्नु थियो? अब भरे थाहा पाइहाल्छस् नि। अहिले चाहिँ पानी खान घटक घटक मिलिदिइहाल। पदमेले बाम मारिदिई राखेको हुनु अरे क्या। ऊ तेरो जुत्ता छुटेछ केटीवाला। अब कट्टु भित्र केही हुँदैन, त्यो अलिक मुनि सार। दामी अब पौडी हान्दै आइज पछाडिबाट डुब्दै डुब्दै दामी मजा आउँछ। ओइ ओइ चिप्लो ढुङ्गा रहेछ, मर्लास। मेरो मोबाइल छ त्यति हो, तेरो त केही हुँदैन।
वाटरप्रुफ हो?
मोबाइल छ तेरो चाहिँ केही हुँदैन भनेको।
ओए
दामी मजा आउँछ नि फेरि आउँछ भनेर।
ओए
ओ यसको मोबाइल छैन पदमको, मास छिटो निकाल
यहाँ छ, माथि छ त, माथि छ यहाँ।
पदमको मोबाइल निकाल,
यहाँ छ कि टपमा छ, टपमा यहाँ छ, यहाँ यहाँ।
छिटो निकाल, छिटो निकाल पदमेको निकाल लुगा, अहिले निकाल निकाल त्यसको लुगा।
अनि केमा हाल्नु अनि केमा बोक्नु?
अब ले मै बोकिदिन्छु। अहिले झन् म त उसलाई ब्याग डुब्दा पो यसो सम्झिन्छु म। यहाँले लु हिँड।
एकछिन एकछिन,
ओ यसको मोबाइलमा पानी पस्दैन नि,
खोइ पस्छ।
हरायो भने त मार्छ त।
एकछिन एकछिन,
लगाइ चाहिँ अहिले नै यस्तो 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 सिचुएसन छ। एकछिन भ्लग बन्द गरेको नरिसाउनु होला, किनभने यत्रो आइसक्यो। छिटो आइज, ए छिटो आइज न।
आउँदिनँ, साइडबाट आउँछु म।
साइड साइडमा पनि गइरहेछ भाइ।
उला उइ
लगाइ चाहिँ एकछिन भ्लग बन्द गरेको, अब त्यहीँ रुख पुग्नु लाग्यो, अगाडि अझै गइरहेछ। ल एकछिनको लागि है त, यो फेरि पदमेको मोबाइल हो, भिज्यो भने छैन।
गएको।
ल।
लगाइ सर्पाले तर्साको अवस्था, त्यहाँनिर बल्छी हान्नु गएको, यहाँनिर बसेको। आमामा यस्तो यस्तो सर्पाको टाउको पनि निस्क्यो धोडेको। फेरि धोडेर उयसको कलर गरै माछाको कलर त एउटै हुन्छ नि त, अनि गरै माछा माथि नै आयो खानु भनेर टुपुक टुपुक गर्दै थियो, सर्पा पो रहेछ यत्रो त्यहाँनिर धोडे। लगाइ चाहिँ अब चाहिँ यहाँनिर सर्पा रहेछ, अब त्यसले उतै बोलाउँदैछ, अब हेरौँ के हुन्छ भनेर। त्यसको मोबाइल पनि यहीँ छ। अब हामी फेरि त्यही अघिकै ड्यामतिर फर्किँदैछौँ, अनि फेरि यता डाइरेक्ट आएको कि त के हुन्छ त्यसको भिडियो बनाउँछौँ है। है त ल भिडियो चाहिँ हेरिराख्नु होला। लगाइ अब चाहिँ हामी अघि हामीले थापेको त्यो बामको लागि थापेको ढुक्का हेर्नु जाँदैछौँ, थापेको ट्र्याप हेर्नु जाँदैछौँ, बामको लागि थापेको ट्र्याप हेरौँ है त, त्यहाँ पर्छ कि पर्दैन। खाएको छ एउटा सक्यो, सेसेको बल्छी सक्यो। फेरि दुलो पनि देखिँदैन रहेछ, ए देखियो दुलो,
एउटा चाहिँ खानु खोजेछ यार, टङरङेले गरेर म टङरङेले गरेर खाएकै छैन।
तर खाएको छैन। हँ ए फुस्की। लगाइ अघि भनेको ड्यामको छेउमा छ भने नि एउटा सानो पोखरी, यही हो, हामी त्यसमै अहिले पार्दैछौँ। त्यहाँनिर त्यो बोतलमा पनि हामीले के भन्छ त्यो चारो सारो उनेर फ्यालिदिएको छौँ। ला सरी सरी सरी, तान तान। ओए दामी यार, कत्रो अहिलेसम्मको सबसे ठुलो होला है।
ल ल ओए निकालो है केटाले निकालो।
तान्न परो ला मरो। लगाइ चाहिँ अहिले साँझ परिसकेको छ र अब चाहिँ हामी घर फर्किनु लागेको छौँ। यो बाटोदेखि अब हामी घर फर्किनेछौँ। र यदि तपाईँहरूलाई यो मेरो भिडियो मन परेमा लाइक हानिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल अहिले साँझ परिसक्यो, अब हामी यहाँदेखि डाइरेक्ट घर जान्छौँ। ल गाइज आज पुरै दिन यहीँ जङ्गलमा बितायौँ। ल आजको लागि यति है त।